सुशीला कार्की नेतृत्वको सरकारले पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै राजावादीहरू सडकमा उत्रिए। राजा आऊ देश बचाऊ भन्दै बिहानैदेखि नाराबाजी। प्रधानमन्त्रीको नाममा चन्दा उठाउनेलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड। राष्ट्र बैंकले 3 अर्ब 30 करोड रुपियाँ लगानी गर्ने। आज यी स्थानमा हल्का वर्षाको सम्भावना। मौसम कोशी प्रदेशको पहाडी भागमा हल्का वर्षाको सम्भावना भएको जिकिर। गाजा शान्ति सम्झौता अन्तर्गत इजरायली बन्धक र प्यालेस्टाइनी कैदीहरू मुक्त। कतारमाथि नेपालको 5 रनको रोमाञ्चक जित। 26 वर्षीय अलिस्थाले खोजिन् तनाव कम गर्ने यस्तो रोचक उपाय। गैर कानुनी रूपमा चन्दा उठाउनेलाई कारबाहीको दायरामा ल्याइने जिकिर। राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्वबारे परामर्श। कोशी प्रदेशको पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। मोटरसाइकलको स्वरूप परिवर्तन गर्ने कारबाहीमा पर्ने। कोशी प्रदेशको पहाडी भूभागमा हल्का वर्षाको सम्भावना भएको जिकिर। 8.5 करोडको बिगोसहित महरा विरुद्ध अदालतमा मुद्दा दर्ता। प्रधानमन्त्रीको नाममा गैर कानुनी रूपमा चन्दा उठाउने को हुन् त? चोरीका 4 मोटरसाइकल सहित 7 जना पक्राउ। मानव अङ्ग बेचबिखानमा संलग्न भएको आरोपमा 2 जनालाई प्रहरीले दबोच्यो। निर्वाचनको तयारीमा जुट्न माधव नेपालको आह्वान। स्रोत नखुलेको रकमसहित मण्डल पक्राउ। जनसमर्थनबाटै पार्टी सुरक्षित हुन्छ मुख्यमन्त्री कणेल। गृहमन्त्री अर्यालले भने पीडितहरू उजुरी गर्न आए गिरिबन्धुको जग्गा प्रकरणको फाइल खुल्छ। मंसिर महिनाभित्रै पार्टीको 15औं महाधिवेशन गर्ने काङ्ग्रेसका नेताहरूको माग। स्रोत नखुलेको 8 लाख भन्दा बढी रकमसहित एकजना पक्राउ कहाँबाट लिएर आए त 8 लाख रुपैयाँ? पीडितको उजुरी आए गिरिबन्धुको जग्गा प्रकरणको फाइल खुल्छ भनेपछि नेकपा एमालेमा हंगामा। पूर्व प्रधानमन्त्री रहेका केपी शर्मा ओली विरुद्ध मुद्दा पर्ने सम्भावना। पूर्व सांसद नवराज सुवेदीको नेतृत्वमा जनयुग पार्टी घोषणा। जाजरकोटको तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध मुद्दा। टिओबी समूहका तेन्जिनमाथि अनुसन्धान गर्न 6 दिनको म्याद थपियो। राष्ट्रिय सभामा जेनजीले खोजे उपस्थिति, मनोनितबाट मात्रै सम्भव। लयमा फर्कियो थप श्रम मन्त्रालय। भवन जले पनि सेवा नरोकिने। प्रधानमन्त्रीको तर्फबाट कुनै परियोजना वा कोषको लागि चन्दा उठाउने कार्यक्रम छैन। भेरी नगरपालिकाका पूर्व नियुक्त प्रमुख प्रशासकीय अधिकृत सहित 7 जनामाथि मुद्दा। पूर्व सभामुख कृष्णबहादुर महरा सुन तस्करीमा कसरी मुछिए 5-5 प्रश्नोत्तर यस्तो रहेको छ। महराले चिनिया नागरिकसँग मिलोमतोमा संगठित सुन चोरी पैठरी गरेको अडियो सार्वजनिक। र महाधिवेशनले मत्थर पारेको ओली अस्त्रले मत्थर पारेको ओलीको बहिर्गमन कहिलेसम्म रोकिएला? सुरक्षा परिषदको बैठक अन्तर्राष्ट्रिय क्षेत्रीय र राष्ट्रिय अवस्था सुरक्षाबारे समीक्षा। महरा पक्राउबारे माओवादी केन्द्रले भन्यो निष्पक्ष न्यायिक प्रक्रियामा सुनिश्चित होस्, प्रतिशोध नहोस्। एक वर्ष अघि नै महाधिवेशन गर्न कसरी तयार भए त एमाले अध्यक्ष ओली? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै राजावादी जेनजी समूहले कडा आन्दोलन गर्ने र राजालाई राजदरबारमा ल्याएर स्थापित गर्ने बताएका छन्। जबसम्म नेपालमा राजा आउँदैनन् तबसम्म यो देशको माटो बचाउन गाह्रो भएको भन्दै बिहानैदेखि काठमाडौँमा आन्दोलन गर्ने चेतावनी दिँदै बाहिर निस्किएका छन्। राजावादी जेनजीहरूले राजा आऊ देश बचाउको नारा लगाउँदै बाहिर निस्किएको जानकारी आएको छ।
नेपाल आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको सुपर सिक्समा कतारमाथि 5 रनको रोमाञ्चक जित हासिल गरेको छ। नेपालले दिएको 148 रनको लक्ष्य पछ्याइरहेको कतार 19 ओभर 5 बलमा 142 रनमा अल आउट भएको छ। कतारका लागि ओपनर इलाम लियागोनले 35 बलमा 55 रन बनाए। त्यस्तै जुबेर अलीले 52 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 5 विकेट लिए। यस्तै नन्दन यादवले 2, दिपेन्द्र सिंह एरीले 1 विकेट लिएका छन्। कतार विरुद्ध दिपेन्द्रको र आदिलको 1-1 रन आउटले खेल नेपालको पक्षमा ल्याएको थियो। यससँगै टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले कप्तान रोहित पौडेलको अर्धशतकको मद्दतमा 20 ओभरमा 9 विकेट गुमाएर 147 रनको टार्गेट बनाएको थियो। कप्तान रोहितले 41 बलमा 58 रन बनाएका थिए। त्यस्तै दिपेन्द्र सिंह एरीले 21 बलमा 26 रन बनाए। गुलसन झाले 8 बलमा 16 रन जोडे। कतारका लागि कप्तान मिर्जा बेगले 4 ओभरमा 29 रन दिएर 3 विकेट लिएका थिए। डाइनी लुइसले पनि 3 विकेट, मोहम्मद असिमले 1 विकेट लिए। यसअघि नेपालले सुपर सिक्समा आइतबार युएईलाई 1 रनले हराएको थियो। उता प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सुशीला कार्कीको नाम प्रयोग गरेर चन्दा सङ्कलन गरेको वा गर्नेलाई प्रोत्साहित गरेको गतिविधि फेला परेमा यस्तो कार्यलाई कानुनी दायरामा ल्याइने स्पष्ट पारेको छ। केही व्यक्ति वा समूहले प्रधानमन्त्री कार्की र प्रधानमन्त्री कार्यालयको हवाला दिँदै विभिन्न परियोजना कोष र सामाजिक कार्यको लागि भन्दै चन्दा सहयोग माग गरेको भन्ने जानकारीप्रति ध्यान आकर्षण भएको उल्लेख गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव एवं प्रवक्ता रविलाल शर्माका अनुसार प्रधानमन्त्री एवं प्रधानमन्त्री कार्यालयका तर्फबाट कुनै पनि किसिमको चन्दा वा सहयोग सङ्कलन गर्ने कार्यका लागि कोही कसैलाई अनुमति दिएको छैन, यस्तो बताइएको छ। यस्ता भ्रामक कार्यमा विश्वास नगर्न तथा कसैले यस्तो कार्यका लागि आग्रह गरेमा पूर्ण रूपमा अस्वीकार गर्ने प्रवक्ता शर्माले विज्ञप्ति मार्फत अनुरोध गरेका छन्। प्रधानमन्त्रीको नाम प्रयोग गरेर चन्दा सङ्कलन गरेको वा गर्नेलाई प्रोत्साहित गरेको गतिविधि फेला परेमा यस्ता कार्यलाई कानुनी दायरामा ल्याउन स्थानीय प्रहरीलाई खबर गरिदिन विज्ञप्तिमा आग्रह गरिएको छ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज राति देशभर मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। मन्त्री ओमप्रकाश अर्यालले पीडितहरूले उजुरी दिएमा र उजुरी आएमा झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खुल्ने जानकारी दिएका छन्। उनले अहिले राज्य संयन्त्रमा यस्ता काम गर्न कुनै अवरोध नरहेको उल्लेख गर्दै सोमबार साँझ मन्त्रालयबाट बाहिर्ने क्रममा गृहमन्त्री अर्यालले यस सम्बन्धी उजुरी अख्तियार वा प्रशासनमा आउनुपर्ने बताएका छन्। पहिला उजुरी आइसक्नु पर्यो, उजुरी अख्तियारमा पनि आउनु पर्यो, प्रहरी प्रशासनमा पनि आउनु पर्यो। उनले भने कोही ठगिएका छन् भने प्रहरी प्रशासनमा आए पनि हुन्छ अथवा हाम्रो नोटिसमा लिखित रूपमा ल्याइदिनु भयो भने पनि हुन्छ। उनले मन्त्रीले चाहिँ उजुरी हाल्दै नहिँड्ने बताएका छन्। कोही नागरिकले जग्गाका लागि बैना दिनुभएको छ, पीडित हुनुहुन्छ, बैना पनि सङ्कलन गरिएको, त्यही बैना सायद रिश्वतको रूपमा पनि प्रयोग भयो कि ती बैना बापतको पैसा निर्णय गराउने प्रक्रियामा खर्च भयो कि उनले बताएका छन्। 21 फागुनमा हुने प्रतिनिधि सभाको चुनावका लागि सरकारले विश्वासको वातावरण बनाउन कमजोर भूमिका देखाउँदा राजनीतिक दलहरूले चुनावको माहौल बनाउन छोडेर आफ्नो हितको निर्णय गर्न थालेका छन्। तत्कालीन सरकारको नेतृत्वमा रहेको नेकपा एमाले संसद पुनर्स्थापनाको एजेन्डालाई अगाडि सारेको छ। आइतबार बसेको सचिवालयको बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक ठहर गर्दै पुनर्स्थापनाको माग गरेको थियो। विघटन नै असंवैधानिक भएकाले पुनर्स्थापना हुनुपर्छ। एमाले उपमहासचिव प्रदीप गेवालीले भने उनले सरकारले 21 फागुनमा तोकेको प्रतिनिधि सभाको चुनाव गर्ने विश्वसनीय आधार नभएको एमालेको बुझाइरहेको छ। एमाले सरकारप्रति अविश्वास गर्दै आएको छ। महासचिव शङ्कर पोखरेलले शान्ति सुरक्षाको सम्पूर्ण अख्तियार नलिएसम्म चुनाव हुन नसक्ने बताए पनि त्यसको वातावरण बनाउने भूमिका भने खेल्न सकेको छैन। सरकार राजनीतिक दलको विश्वास जित्ने कुरामा होइन, राजनीतिक दललाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाले चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिरहेको छ उनले भनेका।
छन्। सरकारले अँध्यारो कोठामा बसेर काम गरिरहेको आरोप पोखरेलले लगाएका छन्। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावमा जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजना अँध्यारो कोठामा बसेर बनाउने काम भइराखेको उनले आरोप लगाएका छन्। यसको सिधा अर्थ हो एमाले चुनाव चाहेको छैन, अन्य दलहरू चुनावमा गए दबाव हुने भए पनि उसले चुनावी वातावरण बनाउन भने कुनै सिंहको भाँच्ने काम गर्ने संकेत देखिएको छैन। प्रमुख दल नेपाली कांग्रेसले चुनावमा जाने संस्थागत निर्णय गरेको छैन, तर नेताहरूको भनाइले उसलाई चुनावमा जान दबाव छ। प्राय जसो नेताले चुनाव चाहेका छन्, नतिजा जे जस्तो आए पनि चुनाव फेस गर्नुपर्छ। आवाज कांग्रेसमा बलियो बन्दै गएको छ। कांग्रेस महामन्त्री गगन थापाले नतिजा जे आए पनि संविधान संशोधनका लागि काम गर्नुपर्ने बताउँछन्। हेरौला केही फरक पर्दैन, जित्ने हार्ने संविधान संशोधनका लागि काम गर्नुपर्छ उनले बताएका छन्। कांग्रेस नेता अर्जुन नरसिंह केसीले कांग्रेस चुनावको तयारीमा जुट्नुपर्ने बताएका छन्। उनले आफू सांसद पुनर्स्थापनाको पक्षमा नरहेको भन्दै कांग्रेस पनि त्यसतर्फ लाग्न नहुने बताएका छन्। सांसद पुनर्स्थापना गर्न भोलि परिस्थितिले बाध्य भए मेरो आपत्ति छैन, तर हाम्रो सम्पूर्ण ध्यान निर्वाचनमा हुनुपर्छ। हामी निर्वाचनसँग डराएका छैनौँ भन्ने सन्देश दिनुपर्छ उनले भने। यस्तै कांग्रेसका अर्का नेता उदय शमशेर राणाले पनि कांग्रेसले चुनावमा जानुपर्ने बताएका छन्। हाम्रै पार्टीभित्र कतिपय नेताले संसद पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ, त्यो उपयुक्त कुरा होइन। सरकारले फागुनमा निर्वाचनको मिति घोषणा गरिसकेको छ। अब पार्टीले निर्वाचनलाई प्रमुख मुद्दा बनाएर अगाडि बढ्नुपर्छ। त्यसका लागि सरकारलाई पनि वातावरण बनाउन दबाब दिनुपर्छ उनले बताएका छन्। कांग्रेस प्रवक्ता प्रकाश महतले संसद पुनर्स्थापनाको विषयलाई न्यायिक परीक्षणको बाटो खुला राख्ने कांग्रेस चुनावको पक्षमा रहेको बताउँछन्। हामी संसद पुनर्स्थापनाको विषयमा न्यायिक प्रक्रिया खुला राख्दै चुनावको तयारी गरिरहेका छौँ उनले बताएका छन्। माओवादी केन्द्रले जेनजी आन्दोलनपछि पार्टी पुनर्निर्माण र चुनावको तयारी सँगसँगै गरिरहेको छ। उसले विशेष महाधिवेशन अन्तिम मङ्सिर अन्तिममा हुने तय गरेको छ। निर्वाचन सम्पन्न नगरी संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र अन्य राजनीतिक उपलब्धि सुनिश्चित गर्न सकिँदैन। त्यसैले माओवादी केन्द्र चुनावमै केन्द्रित छ, माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले बताएका छन्। अहिले राजनीतिक तरल अवस्थाको राजनीतिक दलहरूले आफ्नो पक्षको मत राख्नु लोकतान्त्रिक नै हुने राजनीतिक विश्लेषक सञ्जीव हुमागाईले बताएका छन्। एमाले भित्र पदच्युत भएको प्रधानमन्त्री नै आफ्नो पार्टीको भएकाले बढी आक्रोशित हुनु स्वाभाविक भएको उनले बताएका छन्। दलहरूले चुनावमा जानु नै हितकर हुन्छ। संसद पुनर्स्थापना भनेको उहाँहरू नै प्रधानमन्त्री बन्ने हो। राजनीतिक विषयलाई राजनीतिक रूपमा लिनुपर्छ। चुनाव घोषणा भएको अवस्थामा चुनावमा नगएर पुनर्स्थापनाको एजेन्डामा लाग्दा राजनीतिक वैधता खोज्न ठूलो प्रयत्न गर्नुपर्छ उनले बताएका छन्। आम जनतासँग किन चुनाव आवश्यकता छैन भन्नुपर्छ। जेनजी आन्दोलनमा उठेको म्यान्डेटलाई संसद पुनर्स्थापनाबाट कसरी सम्भव छ भन्नेतर्फ गएर आत्मविश्वास जित्न सक्छन् भन्ने प्रश्न उठ्छ। सरकारले चुनावको तयारी नगरेकाले एमाले प्रश्न उठाएको हुमागाईले बताएका छन्। अहिले चुनाव हुन्छ कि हुँदैन भन्ने संशय छ। कुन मुद्दालाई उठाउँदा दलको प्रभाव बलियो भनेर बुझ्छन्। राजनीतिक दलको चरित्र यस्तै हुन्छ, यसलाई राजनीतिक रूपमा हेर्नुपर्छ उनले भनेका छन्। यस्ता मागबाट निगोसिएसको बिन्दु सिर्जना गरेको हुन सक्छ। अरू दलले दल दर्ता गरेर एमाले दर्ता नगरेको भए प्रश्न हुन्थ्यो। राजनीतिक दलहरूले आफ्नो दृष्टिकोण राखेर पछिको लागि तयारी गर्यो भनेर सर्भाइभल स्ट्राटेजी अपनाएको हुमागाईको भनाइरहेको छ। यस्तै सुन तस्करी प्रकरणले फेरि एकपटक राजनीतिक विरुद्धमा ठूलो तरङ्ग मचिएको छ। यसअघि कानुनी जालोबाट उन्मुक्ति पाएका पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करीको अभियोगमा अनुसन्धान सुरु गरेको छ। पूर्व उपराष्ट्रपति छोरा दिपेश पुनमाथि यसअघि नै सोही प्रकरणमा अनुसन्धान भएको थियो। अहिले सीआईबीले पुनको छोरा जेठा छोरा जितेन्द्र पुन उपराष्ट्रपति हुँदा सल्लाहकार रहेको जीवन कुमार गुरुङमाथि पनि छानबिन अगाडि बढाएको पुष्टि गरेको छ। 60 किलो सुन बरामद प्रकरणपछि गठित उच्चस्तरीय छानबिन आयोगले आफ्नो प्रतिवेदन गृह मन्त्रालयलाई बुझाइसकेको छ। करिब 485 पृष्ठको उक्त प्रतिवेदनमा सुन तस्करीमा संलग्न देखिएका सरकारी अधिकारी, सीमामा भएको अनियमितता, राजनीतिक प्रभाव र अनुसन्धान प्रक्रियामा देखिएको कमजोरीहरूको बारेमा विस्तृत उल्लेख गरिएको छ। आयोगले विशेष गरी तत्कालीन सीआईबी प्रमुख एआईजी किरण बज्राचार्य र परराष्ट्र मामिलाका उच्च अधिकारी झलकराम अधिकारी लगायत केही व्यक्तिमाथि विभागीय कारबाहीको सिफारिस गरेको थियो। आयोगले तस्करी श्रृङ्खलामा राजनीतिक आश्रय सीमामा भएका प्रशासनिक त्रुटि र भन्सार प्रक्रियाको अवस्था मुख्य कारण रहेको निष्कर्ष निकालेको छ। दिपेश पुनमाथि सीआईबीले 60 किलो सुन काण्डमा अनुसन्धान गरेको थियो। उनलाई टोखाबाट पक्राउ गरी सोधपुछमा धरौटीमा छोडिएको थियो। सो क्रममा उनीमाथि सुन तस्करीसँगै सहकारी ठगी प्रकरणमा समेत अनुसन्धान अगाडि बढाइएको थियो। अर्कोतर्फ पूर्व उपराष्ट्रपति पुनका जेठा छोरा जितेन्द्र पुनले 2 वर्ष अघि चिनिया व्यापारीसँग तमसुक गरी हुम्लाको पुगेर 4 किलो सुन बुझेको प्रमाण सार्वजनिक भएको थियो। भुक्तानी नदिँदा चिनिया पक्षले तत्कालीन उपराष्ट्रपति पुनसँग सिधा सम्पर्क गरेको र त्यसपछि उक्त कुरा बाहिर आएको अनुसन्धान अधिकारीले बताएका छन्। जितेन्द्रले सो कारोबारका लागि हुम्लाको नागरिकता प्रयोग गरी ताक्लाकोट हुँदै आवतजावत गरेको पाइएको छ। हुम्लाबाट प्रमाणपत्र लिएपछि उनलाई भिसा आवश्यक नपर्ने भएकाले चीनमा प्रवेश सजिलो भएको थियो। हाल उनी अमेरिकामा रहेको बताइएको छ। पुन उपराष्ट्रपति हुँदा सल्लाहकार रहेका जीवन कुमार गुरुङ पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2080 मङ्सिर 19मा बरामद 14 किलो सुन प्रकरणमा पक्राउ परेका थिए। उनलाई पछि धरोटीमा छाडिएको थियो। स्रोतका अनुसार पुन परिवारमाथि अहिले संगठित अपराध निवारण ऐन 2070 अन्तर्गत अनुसन्धान अगाडि बढाइएको छ। ऐनमा कसैले आपराधिक समूहको लाभको लागि वा सो समूहको निर्देशनमा कुनै गम्भीर अपराध गरेमा संगठित अपराध गरेको ठहरिने व्यवस्था रहेको छ। त्यस्तै आधारमा सीआईबीले पूर्व सभामुख कृष्णबहादुर महरा जस्तै पुनमाथि पनि आपराधिक लाभको मुद्दा दर्ता गर्ने तयारी गरेको बताइएको छ। सीआईबी सँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि पुनमाथि पदको दुरुपयोग भएको आशंकामा बेग्लै छानबिन थालेको पुष्टि भएको छ। उच्च स्तरीय छानबिन आयोगले प्रतिवेदन सार्वजनिक भएपछि केही राजनीतिक समूहले आयोगले प्रभावशालीहरूलाई बचाउने प्रयास गरेको आरोप लगाएका छन्। प्रतिवेदनमा केही ठूला नामहरू लुकेर राखिएको र वास्तविक दोषीलाई कारबाही हुन नसकेको भन्दै आलोचना हुँदै आएको छ। दिपेश पुनलाई गत वर्षको सुन तस्करी प्रकरणमा उन्मुक्ति दिने अदालतको निर्णयले पनि जनमानसमा प्रश्न उठाएको छ। अनुसन्धान अधिकारीहरू भने अझै पर्याप्त प्रमाण सङ्कलन भइरहेको र आवश्यक परे मुद्दा पुनः दर्ता हुन सक्ने बताउँछन्। गृह मन्त्रालयले आयोगको प्रतिवेदन प्राप्त गरेसँगै सीआईबी र सम्बन्धित निकायहरूलाई सिफारिस कार्यान्वयनमा निर्देशन दिएको छ। केही अधिकारीहरू विभागीय कारबाहीमा प्रक्रियामा सुरु भइसकेको र बाँकी प्रकरणमा अनुसन्धान जारी रहेको प्रहरी स्रोतले दावी गरेको छ। उता माडागास्करमा राष्ट्रपति एन्ड्री रोजनियालले देश छोडी भागेका छन्। विपक्षी नेता एक सैन्य स्रोत र एक विदेशी कूटनीतिज्ञका अनुसार यो जानकारी सोमबार सार्वजनिक भएको छ। सेनाका केही युनिटहरूले आन्दोलनकारीमा सामेल भएपछि राष्ट्रपति आइतबार देश छाडेर गएको संसदको विपक्षी नेता सितेनी राजोएलिनाले जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रपति कार्यालय कर्मचारीले पनि राजोएलिना देश बाहिर गएको पुष्टि गरेका छन्, तर अहिले उनी कहाँ छन् भन्ने पत्तो लागेको छैन। राष्ट्रपति कार्यालयले यसबारे कुनै टिप्पणी गरेको छैन। फेसबुक मार्फत सोमबार राति राष्ट्रको नाममा सम्बोधन गर्दै राजोएलिनाले आफू र आफ्नो जीवनको सुरक्षाका लागि सुरक्षित स्थानमा सरेको बताएका थिए। उनले ठेगाना खुलाएनन्, तर म माडागास्करमा नष्ट हुन नदिने बताएका थिए। कूटनीतिक स्रोतका अनुसार सम्बोधनपछि पनि राजोएलिनाले राजीनामा दिन अस्वीकार गरेका छन्। सेप्टेम्बर 25मा देशभर पानी र बिजुली अभावका कारणले प्रदर्शन सुरु भएका थिए, तर त्यसपछि आन्दोलन भ्रष्टाचार, दुर्व्यवस्था र आधारभूत सेवा अभावको विरुद्ध व्यापक विद्रोहमा रूपान्तरण भयो। यस्तो असन्तुष्टि अन्य देशहरूमा पनि देखिएको छ, जस्तै नेपालमा गत महिनामा प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो र मोरक्कोमा पनि उस्तै आन्दोलन भइरहेको छ। सोमबार आन्दोलनको समर्थक अर्धसैनिक जेन्डरमेडी समूहको एउटा पक्षले पनि आफ्नो नेतृत्व परिवर्तन गर्दै नयाँ प्रमुख नियुक्ति गरेको र औपचारिक समारोहमा सरकारी अधिकारीहरूको उपस्थितिमा पदभार ग्रहण गराएको राइटर्सका प्रत्यक्षदर्शीले बताए। यसैबीच प्रदर्शनको निशानामा परेको संसद सभामुखलाई पदमुक्त गरिएको र तिनको ठाउँमा जिन आन्द्रे न्यान्द्रोबाजीलाई अस्थायी रूपमा नियुक्त गरेको बताएको छ। यदि राष्ट्रपतिले पद छाडे वा पद रिक्त भयो भने माडागास्करको संविधान अनुसार संसद सेनेटको अध्यक्षले कार्यवाहक राष्ट्रपति भएर नयाँ निर्वाचनसम्म देशको नेतृत्व गर्ने व्यवस्था रहेको छ।